नमस्कार दर्शकबिन, तपाईहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल टिभी र आज हामी रबि लामिछाने विरुद्धको मुद्दा अदालतद्वारा खारेज गरेको विषयमा भिडियो प्रसारण गरिरहेका छौँ। न्युज 24 टेलिभिजनको कार्यक्रम सिधा कुरा जनतासँगका कार्यक्रम प्रस्तोता रबि लामिछाने विरुद्धको मुद्दा अदालतले खारेज गरिदिएको छ। उनीसँगै निलम्बित डीएसपी अङ्गुर जीसी विरुद्ध पनि मुद्दा हालिएको थियो। निर्मला पन्त प्रकरणको घटनामा उनीहरूले अदालतको मानहानि गरेको दाबीसहित जिल्ला अदालत कञ्चनपुरमा मुद्दा दायरा भएको थियो। सुरुवाती अनुसन्धान गरेका डीएसपी जीसी र पत्रकार खेम भण्डारीसँग कार्यक्रम प्रस्तोता रबि लामिछानेले एक टिभी अन्तर्वार्ता गरेका थिए। प्रमाण नष्ट गरेको र यातना दिएको बारेको अभियोगमा जिल्ला अदालत कञ्चनपुरमा मुद्दा विचाराधीन रहेकाले सार्वजनिक रूपमा बोल्न नमिल्ने र आफ्नो भाइ दिलीप सिंह विष्टलाई अभियोग लगाएको भन्दै उनका दाजुले खड्क सिंह विष्टले रवि र जीसी विरुद्ध मुद्दा दायरा गरेका थिए। उक्त अदालतको मानहानिको मुद्दा खारेज भएको हो। खड्क सिंहले सुरुमा दिएको उजुरी जिल्ला अदालतका श्रेष्ठदार हरिकृष्ण बस्तीले खारेज गरेका थिए। पछि पुनः अर्को उजुरी दिएपछि दर्ता भएको थियो। आज सोही उजुरीमा सुनवाई गर्दै जिल्ला अदालतका न्यायाधीश गोपाल प्रसाद बास्तोलाको इजलासले श्रेष्ठदारकै निर्णय ठहर गरेको हो। श्रेष्ठदार तथा जिल्ला अदालत कञ्चनपुरका प्रवक्ता बस्तीले नेपाली लाइभसँग भने, न्यायाधीशको फैसलाले आज मैले गरेकै निर्णय सदर गरेको छ। यो सँगै उक्त मुद्दा खारेज भयो। पत्रकार भण्डारीको सल्लाहमा खड्क सिंहले रवि र जीसी विरुद्ध मुद्दा हालेका थिए। सोही अन्तर्वार्तालाई लिएर पत्रकार आचार संहिता उल्लङ्घन गरेको भन्दै रवि विरुद्ध खेम भण्डारी आफैले पनि प्रेस काउन्सिल नेपालमा उजुरी दिएका छन्।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.